ल होइन, म चाहिँ एकदम फाइनली क्यामेरा मिलाइरहेको छु। अब चाहिँ हुन्छ है। नमस्ते, म आदित्य पुन अनि यता।
नमस्ते, म चाहिँ अमन सुवेदी।
आज चाहिँ हामी यो खाली टाइम थियौँ, त्यो भएको कारणले गर्दा चाहिँ एउटा सानो सानो भिडियो बनाउँ न होइन, रमाइलो पनि हुन्छ। अनि हामीले फेसबुकमा हाल्यो भने फेसबुकमा हेर्ने मान्छेहरू पनि रमाइलो हुन्छ भनेर चाहिँ हामी यो चाहिँ गरिरहेको हो। अनि के छ अनि अडिसनमा नि आइयो भन्ने कुरा सुनेको थिएँ। अनि हामी सँगै आएकै फेरि जोक थियो होइन। अनि त्यही हो, फर्स्ट राउन्डमा हामी सेलेक्ट भयो होइन।
फर्स्ट राउन्डमा सिलेक्ट भयो। अब सेकेन्ड राउन्डको चाहिँ रिजल्ट सन्डे आउँदैछ, त्यसपछि बल्ल हामी लाइभमा जान सक्छौँ।
जस्तो अब रमाइलो त भइरहेको छ होइन, हामी कुरा गरिरहेको छौँ। त्योभन्दा पहिला चाहिँ हुन्छ नि एउटा चाहिँ सानो एउटा जाओस् न होइन, सुनिदिउँ न त।
हुन्छ।
ल।
हुन्छ, हजुर पनि इन्जोय गर्नु होला सुनेर है। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्ध।
अनि जस गीत चाहिँ एकदम मिठो लाग्यो मलाई चाहिँ। अब सायद जसले हेर्नु भएको छ उहाँहरूलाई पनि एकदम राम्रो लाग्यो होला भन्ने लाग्छ मलाई। अनि जे जस्तो लाग्छ सुन्ने जतिको साथीहरूले जसले सुन्नु भएको छ उहाँहरूले चाहिँ सुझाव सल्लाह अनि के अगाडि बढ्नुको लागि केही हामीलाई होइन प्रोत्साहन हुनेछ तपाईँहरूको त्यो सुझावले गर्दाखेरि। अनि के छ, अनि सब ठिक छ होइन अहिले त?
अरू एकदम ठिकठाक छ।
चिसो चिसो माहौल छ होइन, चिसो जाडो पनि भइरहेछ। अनि चिसो बढिरहेछ, हल्का हुन्छ होइन, त्यो मिलेन के का ठिक छ।
चिसो चाहिँ एकदम बढाएर रहेछ काठमाडौँमा।
अनि भनौँ न, अब सुनेको थिएँ, अब अमनले चाहिँ एउटा राम्रो हिन्दी पनि खतरै गाउँछ भनेर सुनेको थिएँ गाउँमा हुँदा।
जे होस् गाइन्छ गीतहरू, हिन्दी गीतहरू सबै गीतहरू गाइन्छ।
हुन्छ, त्यसलाई पनि यसो गरौँ होइन।
अब
अब मलाई चाहिँ एकदम सुन्न मन छ, अनि हाम्रो जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि एकदम सुन्न आतुर हुनुहुन्छ होला। त्यसको लागि चाहिँ ढिला नगरिकन एउटा हिन्दी गीत टक्क छोटो मिठो होइन। ल।
तुझे याद कर लिया है, तुझे याद कर लिया है, आयात की तरह कायम तू हो गई।
कायम तू हो गई है रिवायात की तरह, तुझे याद कर लिया है। मरने तलक रहेगी, मरने तलक रहेगी तू आदत की तरह, तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है आयात की तरह। Thank you.
होला भन्ने एउटा अपेक्षा लिन चाहन्छु। र त्यसै गरी जे जस्तो लाग्छ सुझावहरू होइन कमेन्ट बक्समा चाहिँ दिनु होला भन्ने पनि भन्न चाहन्छु अहिलेबाट। अनि के छ अनि नयाँ अब भनौँ न, के छ सबै हाल खबर के सुनाउनु यसो?
एकदम ठिकठाक छ।
मौसम चिसो चिसो भइरहेको छ।
धेरै नै बढाएर रहेछ चिसो त काठमाडौँमा।
त्यही त। अनि ठिक छ, यसो गरौँ न, आज चाहिँ एउटा भने नि मैले चाहिँ अघि यो गाउनु भने, अब चाहिँ तिमीलाई एउटा हुन्छ नि मन परेको गीतहरू यो चाहिँ गाउनु पा भन्ने टाइपको हुन्छ।
मैले सबै गीतहरू सुन्छु, सबै सिङ्गरहरू मनपर्छ। अब राजु लामा चाहिँ अहिले अब भोइस अफ नेपाल सिजन 2 रियालिटी सोमा चाहिँ कोचको रूपमा हुनुहुन्छ। उहाँको गीतहरू पनि एकदम मनपर्छ मलाई। म एउटा राजु लामाको एउटा गीत गाइदिन्छु।
हुन्छ, अब ढिला नगरिकन हामी चाहिँ एउटा गीतर्फ जान्छौँ, राजु लामाको गीत सुन्न चाहन्छौँ। अनि ठिक त्यसपछि हाम्रो कुरा त छँदैछ होइन, फेरि कुरा गरौँ ल, सुन्दैौँ न।
हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। रमाइलो लाग्छ मलाई सम्झिँदा ती दिनहरू, मिठो लाग्छ फर्की हेर्दा मायालुका मिठा मिठा बातहरू। बैस यौवन भन्दा भन्दै दिन बितेको थाहै भएन, तर मन बुढो भएन।